नमस्कार दर्शकवृन्द, नमस्कार।
नमस्कार।
आज म लामो समय शिक्षा क्षेत्रमा आफ्नो योगदान दिनुहुने यस्तो व्यक्तित्वसँग हजुरहरूलाई भेटाउन गइरहेको छु। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम हजुरले आफ्नो परिचय दिनुहोस् न।
हरिओम। मेरो नाम नरहरि पोखरेल, भरतपुर नगरपालिका महानगरपालिका भरतपुर वार्ड नम्बर 10 हिमाली चोकमा रहन्छु म।
हजुर शिक्षा पेसामा, यो शिक्षण पेसामा कति सालमा प्रवेश गर्नुभयो?
मैले 2025 साल वैशाख 1 गतेबाट स्थायी नियुक्ति भएर श्रीपुर, अहिले हाल श्रीपुरमा श्रीपुर माविमा सुरु, त्यहाँबाट सुरु गरेर अनि त्यसपछि क्रमशः शरदपुर मावि अनि आनन्दपुर अनि त्यसपछि आएर नारायणी माविमा मैले 25 वर्ष लगभग सेवा गरेँ र त्यसपछि छुट्याएँ।
हामीले सुनेअनुसार हजुर श्रीपुर माविमा पनि प्रधानाध्यापक र शरदपुर माविमा पनि प्रधानाध्यापक र आनन्दपुरमा पनि हजुर प्रधानाध्यापकमा रहनुहुन्थ्यो र अन्तिममा निवृत्ति भरण हुने समयमा चाहिँ नारायणी माविमा हुनुहुन्थ्यो। के म सही छु?
म यहाँ जुन हजुरले भनेको कुरा सही हो सर्वप्रथम।
हजुर हजुर। हजुरहरूले अबको 25 साल 2025 सालमा प्रवेश गर्नुभयो, वैशाख 1 गते, कति राम्रो दिन। भनेपछि त्यो समयमा हजुरहरूले कस्ता विधिहरू अपनाउनुहुन्थ्यो?
हाम्रो त्यतिखेर नर्मल तालिम भन्ने लिइन्थ्यो त्यतिखेर, अरू खास तालिम थिएन। र त्यसपछि हामीले बोर्डमा चकद्वारा लेख्ने अथवा कपीमा लेख्ने यस्तै विधि थियो, अरू खासै नयाँ विधि पनि कोही थिएन। र हामीले धेरै जसो मौखिक पनि हुन्थ्यो, लिखित हुन्थ्यो, अनि सुनाइ बोलाइ भन्ने हुन्थ्यो त्यतिखेर। र अनि बोर्डमा नै हाम्रो लेखिदिएर बुझाउने बुझ्ने कुरा हुन्थ्यो।
अनि पहिलाको शिक्षण विधि र अहिलेका शिक्षण विधिहरूमा यत्रो लामो अन्तरालमा हजुरले कस्तो फरकहरू पाउनु भएको छ?
पहिलाको र अहिलेको त धेरै नै फरक अन्तर आइसक्यो। यो अहिले त नयाँ नयाँ प्रविधिहरू जस्तो मोबाइलमा अब घरमै बसेर पढ्न पाउने यस्तो अवस्था पनि आएको छ अहिले। यो अब हाम्रो त्यतिखेर त के छ भने फेस टु फेस हुनुपर्थ्यो, क्लासमै गएर पढाउन पर्ने अथवा त्यतिखेर डस्टर कलम कापी नै प्रयोग गरिन्थ्यो। अहिले के छ भने विभिन्न प्रविधिहरू आएका छन्। अहिले त अब धेरै परिवर्तन भइसक्यो। त्यतिखेर अहिलेको र त्यतिखेरकोमा धेरै अन्तर छ,
हजुर, अहिले अब विद्यार्थी प्रविधिसँग नजिक छन्।
नजिक छन्।
हजुर, अनि 25 साल भनेपछि त त्यतिखेर त पारिश्रमिक कसरी थियो, सरकारले कस्तो तोकेको थियो, के कस्ता?
त्यो त्यतिखेर त के थियो भने हाम्रो सरकारले अनुदान भन्ने दिन्थ्यो 50%, अरू विघटी चन्दा उठाएर जनतासँग अथवा विद्यार्थीसँग चन्दा उठाउनु पर्थ्यो। र म त्यतिखेर हेडमास्टर तथा सचिव भनेर तिनवटा स्कुलको निरीक्षण गर्नुपर्ने र तिनवटा स्कुलको हेर्न पर्ने र शिक्षकलाई तलब खुवाउनु पर्ने भएको हुनाले अनि सरकारले के गर्थ्यो भने दसैँको बेलामा मात्रै पैसा दिन्थ्यो, तलब दिन्थ्यो, पठाइदिन्थ्यो निकासा। र त्योभन्दा पहिला हामीले उठाएर खानुपर्ने र तलब पनि के थियो भने 90 रुपियाँबाट मैले सुरु गरेको 90, मासिक 90 रुपियाँ थियो त्यतिखेर। अब हुँदै हुँदै जाँदा बढ्दै जाँदा अनि अलिक पछि अनि त्यसपछि पनि के छ भने समयमा तलब खान पाइँदैन थियो। अब त्यो समय अनि आफू प्रमुख भएको हुनाले अरूलाई खुवाउनु लागु भएपछि केही रकम पाइयो। तर मैले त्यतिखेर पनि 1900 रुपियाँ त त्यतिखेर दिन्छु भनेर पनि सरकारले दिन सकेन र धेरैको त्यसरी रह्यो। यस्तो अवस्था थियो त्यतिखेर अब तलबको बारेमा।
हजुरले शिक्षामा धेरै त्याग तपस्या योगदानहरू दिनुभएको रहेछ है। हजुरहरू जस्तो मान्छेलाई को ज्ञानलाई यो समाजले, यो देशले बटुलेर अझ अगाडि बढ्न सक्थ्यो होला। आफ्ना बाबा आमाको बारेमा केही बताइदिनुहोस् न।
हाम्रो जन्मस्थल हाम्रो स्याङ्जा जिल्ला आरुचौरमा हो भएको हो।
र बाबा 2020 सालमा चितवन आउनुभयो र हामीलाई पनि साथी लिएर आउनुभयो। र बाबा पण्डित हुनुहुन्थ्यो। हाम्रो बाबालाई पण्डित कमलापति पोखरेल र आमाको नाम लक्ष्मी पोखरेल हो। र उहाँहरूले मलाई संस्कृत गुरुकुलमा संस्कृत पढाउनु भयो। पहिला पढेँ पार्चोर मै स्याङ्जामै। त्यसपछि संस्कृतमा पढिसकेपछि अनि चितवन 20 सालमा आएपछि उहाँहरू शिक्षा दीक्षामा बडा हुनुहुन्थ्यो। हाम्रो त्यो गाउँ नै एक प्रकारले हरेक घरमा पण्डित पेसामा अथवा पण्डित काम गर्नुहुन्थ्यो, हरेक घर घरमा त्यस्तो थियो। र उहाँबाट चितवन आइसकेपछि मैले फेरि संस्कृत मात्रै पढेर हुँदैन, अब यो नयाँ गुरु भनेर अनि मैले यहाँ आएर शिवनगरमा मैले बाट एसएलसी 25 सालमा उत्तीर्ण गरेँ। र त्यसपछि त्यो उता पढाउने पनि कर्म सुरु भयो, यता पढ्ने काम पनि भयो। वीरेन्द्र क्याम्पसमा राति नाइट थियो त्यतिखेर, नाइट कलेज थियो र दिउँसो उहाँ श्रीपुर पढाउने अनि पढाएर अनि रातिमा वीरेन्द्र क्याम्पस पढ्थ्यौँ हामी।
10 to 4 श्रीपुरमा पढाइसिन्थ्यो अनि रातिमा वीरेन्द्र क्याम्पस। हजुर,
केही साथीहरू भएर राति आउने, फेरि रातिमा गएर अनि फेरि बिहान उहाँ क्लास लिएर त्यस्तो क्रम चलेको थियो। चल्दै चल्दै अनि आइए मैले यहाँबाट उत्तीर्ण गरेँ, पढेँ र बिए पनि पढ्दै थिएँ। त्यसपछि मैले त्यहाँ अब अपायको कारणले अनि त्यसपछि त्यसभन्दा अगाडि म बढ्न सकिनँ। र त्यसपछि म शिवपुरबाट अलि यता गौरीगञ्जमा बसोबास जग्गा जमिन भएको हुनाले फेरि शरदपुरमा म छोरा भएर आएँ। त्यहाँ पनि हेडमास्टरैमा काम गरेँ मैले 10-11 वर्ष जति। शिवपुरमा 11 वर्ष अनि शरदपुरमा 11 वर्ष। र त्यसपछि आनन्दपुर केही समय म फेरि प्रमोसन भएपछि आनन्दपुर गएँ र त्यहाँबाट 4 वर्ष त्यहाँ पढाएर अनि म फेरि नारायणी माविमा र आएर संस्कृत, मैले मेरो विषय त दुइटै थियो, अङ्ग्रेजी पनि हो, भाषा हो, अङ्ग्रेजी पनि हो, संस्कृत पनि हो। र मैले दुवै विषय पढाउँथेँ। र नारायणी मावि आएपछि त्यहाँ संस्कृत पढाउनु पर्ने भएको हुनाले मैले त्यहाँको संस्कृत पनि विशेष संस्कृत विषय पढाएँ। अनि फेरि
कस्तो अचम्म दर्शकवृन्द, सरले अङ्ग्रेजी पनि पढाउनुहुन्थ्यो र संस्कृत पनि पढाउनुहुन्थ्यो है। हामी उहाँसँग इन्टरभ्यू लिँदैछौँ, हाम्रो यो भाग्य पनि हो, म भाग्यमानी हुँ यहाँसँग यसरी मैले ज्ञानका कुराहरू लिन पाएकोमा। ल अनि हजुर हजुर, अनि तपाईँ आफ्नो पेसामा कतिको सन्तुष्ट हुनुहुन्थ्यो?
यो शिक्षण पेसामा कस्तो थियो भने आफूले ज्ञान दिन पाउने र जति दियो त्यति बढ्ने। फेरि विद्या भने शिक्षा भनेको कस्तो रहेछ भने अरू सम्पूर्ण कुरा दिँदा घट्छ, विद्या दिएपछि बढ्ने र सबैलाई उपदेश ज्ञानका कुराहरू बाँड्न पाउने भएको हुनाले बडा बडा सन्तुष्ट थिएँ म। र अर्को कुरो दोस्रो के भने घर बाहेकको जागिरी पनि हुने र घर छोडेर जानु नपर्ने, आफ्नो परिवारसँग बस्न पाउने र अरू सबैलाई शिक्षा ज्ञान दिन पाउने भएको हुनाले म बडा सन्तुष्ट थिएँ। र मलाई कुनै त्यस्तो किसिमको अरू पेसामा जाउँ अथवा जाउँ यता गउँ भन्ने मलाई कहिले पनि लागेन। मैले यसमै सन्तुष्ट थिएँ, मैले पढाएँ।
विद्यार्थी र गुरुबीच कस्तो सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
भनेको त आफ्नै छोराछोरी सरह नै मान्नुपर्छ, ठान्नुपर्दछ। जस्तो आफ्नो छोराछोरीलाई व्यवहार गरिन्छ त्यत्तिकै व्यवहार गरेर उनीहरूलाई ज्ञान दिनुपर्छ र पराई हो भन्ने कुरो नसोचेर, किनभने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्ने भयो, उनीहरूले पनि दिएको चिज ल्याउन्। यस्तो किसिमको जस्तो नङ र मासुको सम्बन्ध हुन्छ नि त्यत्तिकै विद्यार्थी र गुरुप्रति हुनुपर्छ।
हजुर
र त्यसले त्यो भइदियो भने के हुन्छ भने उनीहरूले पनि लिन पर्ने कुरा लिन सक्छन्, हामीले दिन पाउने पनि दिन सकिन्छ, त्यो ज्ञान दिन पाउने दिन सकिन्छ।
हजुर, रिटायर कति सालमा हुनुभयो र कति वर्ष कार्यरत हुनुहुन्थ्यो त्यो पनि?
मैले लगभग 32 वर्ष मेरो अध्यापन काल भयो। त्यसमा अनि मैले के भयो भने यो बाबा पण्डित भएको हुनाले म पनि यस विषयमा आध्यात्मिकमा मैले लागेको हुनाले र मैले बाबालाई सहयोग गर्दै आएको पनि थिएँ र त्यो पुरोहित काम पण्डित काम गर्नुपर्ने भएको हुनाले बाबाको देहान्त भएपछि यहाँ यजमानहरूले हजुरगुरुले अब यतातिर लाग्नुपर्छ, हामीलाई पण्डितको अब खाँचो हुन्छ, बाबाले गरिरहेको ठाउँमा हजुरले यो पेसा धान्नुपर्छ भन्ने किसिमको अनुरोध भएपछि र मैले 56 सालमा 32 वर्षको पछि 56 साल मेरो पेन्सन पनि भइसक्यो। अब यो पेन्सन यता त 60 वर्ष कटेपछि त रिटायर भइहाल्छ। र यो पेसा भनेको त कस्तो भने पण्डित पेसा भनेको सकन्जेल हिँड्न सकन्जेल बोल्न सकन्जेल गर्न पाउने पेसा भयो। फेरि मलाई के छ भने यसमा आनन्द पनि आउने, भगवान्को पूजापाठ जप ध्यानमा ज्ञान दिन पाउने भएको हुनाले निरन्तर चलिरहोस् भनेर मैले 56 सालमै अलिक समय अब अगावै मैले 56मा रिटायर मैले पेन्सनमा म निकालेँ। निक्लेर अहिले यही पण्डित पेसामा म अहिले यहाँ कार्यरत छु र मैले गरिरहेको छु। हेरौँ कति सकिन्छ भगवान्।
हजुर, अनि वृद्ध अवस्था चाहिँ कसरी कटाउने हजुरहरूको प्लान छ, विचार छ? म्याडम पनि शिक्षिका हुनुहुन्छ, उहाँको पनि रिटायर लाइफ नै चलिरहेको छ है। कस्तो रमाइलो हजुरहरूको जीवन। कसरी चाहिँ भविष्य अब कसरी बिताउने भन्ने कुरा हजुरहरूले सोच बनाउनु भएको छ?
अब हाम्रो यो रिटायर लाइफ भनौँ, अब वृद्ध अवस्था भनौँ, अब हाम्रो मेरो श्रीमती पनि मन्दिर देवी पोखरेल भने उनी पनि शिक्षिकाबाट नारायणी माविबाटै उनी पनि रिटायर भएकी छन्। अब अहिले हामी दुवै अब यो सिटी बसिरहेका छौँ र अब बिहान बेलुका यसो हाम्रो अब यताउता घुमफिर पनि हुन्छ स्वास्थ्यको कारणले। र अर्को कुरा के छ भने वृद्ध अवस्थामा भगवान्को चिन्तन गर्ने, मनन गर्ने, अब ज्ञान आखिर जति सकिन्छ त्याग तपस्या, सबैलाई उपदेश दिने, ज्ञान दिने र यसरी नै सबैको कल्याण चिताउने, सबैको भलो चिताउने काममा हामी लागिरहेका छौँ, लागिरहनेछौँ र आनन्दसँग हाम्रो जीवन बिताइरहेका छौँ। अब यो कुनै यस्तो कुनै अप्ठ्यारो छैन।
हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा। दर्शकवृन्द, आज हामीले लामो समय आफ्नो परिश्रम, माया, स्नेह, सद्भाव शिक्षाको क्षेत्रमा दिएर अहिले पनि निरन्तरकालसम्म भगवानको सेवा र पूजापाठमा लागिरहनुभएका यस्ता पवित्र व्यक्तिसँग छलफल गर्न पायौँ, सल्लाह गर्न पायौँ, गफ गर्न पायौँ, उहाँका ज्ञानहरू लिन पायौँ। यस्तै यस्तै अरू इन्टरभ्यूहरू, अरू अरू भिडियोहरू लिएर म हजुरहरूबाटमा आउनेछु। अहिलेलाई धन्यवाद, नमस्कार।
धन्यवाद।